नमस्ते है, तपाईँ कुन सवारी साधन चलाउँदै हुनुहुन्छ? प्राइभेट हो? तपाईँको कागजपत्र देखाउनुहोस् न। अनि यो चाहिँ के, अनि के हो यो? यो कुन प्रयोजनको लागि हो?
यो अहिले भर्खर नयाँ सोरुमको।
नयाँ सोरुमको हो। अनि गाडीमा चाहिँ को अनि को हुनुहुन्छ उहाँ? ओके, तपाईँले? हजुर,
हामी सबैजना ड्राइभर हो, जति गाडीमा सबैजना ड्राइभरै हो। यो नयाँ गाडी लिएको क्रममा हाम्रो मुक्तिनाथ घुम्न जाँदैछौँ।
नयाँ गाडी चाहिँ मुक्तिनाथ घुम्न, अनि यसरी यात्रुको रूपमा बोक्न पाइने अवस्थामा हो यो?
होइन, यात्रु छैन।
अनि यहाँ चाहिँ को बोक्नुहुन्छ त? मैले सवारी साधनभित्र हेरेँ, तपाईँले निजी प्लेटमा यहाँ राख्नु भएको छ हो, भोलि यहाँ यो बोल्नु भएको छ।
खोलिदेऊ भाइ।
अनि उहाँहरू नमस्ते, कहाँबाट आउनुभयो?
हामीहरू सप्तरीबाट।
अनि कति भाडा तिरेर आउनुभयो? कहाँ जान निस्किनु भएको?
ड्राइभर हो दाइ, सबैजना आफ्नै हो।
हजुर, तपाईँहरू स्टाफै हो?
सबैजना लाइसेन्स,
सबै ड्राइभर हो,
हजुर,
सबैको लाइसेन्स छ,
सबै
लाइसेन्स छ। अनि यसरी यो चालकहरूको
सबै ड्राइभरै हो। नयाँ गाडी निकालेर यसो घुम्नु।
यसो घुम्न जाँदै
नयाँ गाडी निकालेर घुम्न लाग्नुभयो? कहाँबाट आउनुभयो अरे?
सप्तरी।
सप्तरीबाट।
लगाइदिन्छु म सबै। हाम्रो सोरुमदेखि सोधेर आएको छु।
सोरुमले सोध्ने होइन क्या, नियम कानुनले के भन्छ त? तपाईँले चालक अब यात्रु उसमा त भाडा लिनुभयो लिनु भएन त्यो आफ्नो कुरो हो, तर मानौँ न सडकमा हिँडिसकेपछि जे पनि पर्न सक्छ भवितव्य, त्यो अवस्थामा तपाईँको जोखिमको वहन हुन सक्छ कि सक्दैन? के लाग्छ तपाईँलाई? के बुझ्नुभयो तपाईँले? ल हिँड्नुभयो, पहाडको बाटो पनि माथि जानुपर्छ हो, ढुङ्गा झरेर लाग्न सक्छ नि। तब तपाईँ उहाँ सप्तरीदेखि उसबाट आउँदा फेरि मुगलिनको खण्डमा नै आउँदा त्यो ढुङ्गा झरिरहन्छ माथिको। मानौँ त्यस्ता भवितव्य परेको अवस्थामा तपाईँले जोखिम हुन्छ कि हुँदैन त? त्यो त तपाईँले जान्नुपर्ने कुरा हो। तपाईँलाई अहिले यात्रु बोक्नै अनुमति नभएको कारण हो तपाईँलाई यही नियमअनुसारको जरिवाना हुन्छ। तपाईँको कागजपत्र मलाई दिनुहोस्। तपाईँले लाइसेन्स क्या, लाइसेन्स
कागजपत्र त्यही।